कस्तो मजाले मकै हुर्केछ यहाँ त। आमामामा, यति बाक्लो रोप्नु पर्दो रहेछ, हामीले त पातलो रोपेछौँ। बाउ चाहिँ सचिव, छोरा चाहिँ उल्टो जन्मेछ अरे।
उल्टो जन्मेर ऊ सचिव भएछ।
हो ला हो, बिजोकै भइगयो रहेछ। यो त 1 किलो
बेसी छ।
बढी छ नि है। ल मजा आउँछ नि माछा। ल यहाँ माछा धुवाइ धुवाइ हुँदैछ है।
खप्का निकाल्ने होइन र पहिला?
ल
यो झिकिहालौँ। एउटा ल्याउ त।
भाइको तरिका रहेछ नि त आफ्नै प्रकारको रहेछ। अन्डा माछा नपाकिन्जेलसम्म गोडाइ यत्तिकै हो।
यतिकै यतिकै। अब के गर्नु त, अब दिँदैन त
माछा दिँदैन, माछाको पोखरी सफा गर्नु ल्याउँछ, आलु काट्छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि एकपटक हृदयदेखि नमस्ते अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। सधैँ चाहिँ हामी बिहान भिडियो स्टार्ट गर्थ्यौँ, आज चाहिँ दिउँसो, मध्य दिउँसो, त्यो पनि लगभग 12 बजेको छ अहिले, यति बेला भिडियो स्टार्ट गरेको छु। आज चाहिँ भने हामी गाउँदेखि धेरै तल जाँदैछौँ। हामी अस्ति विगत केही महिना अगाडि गएको थियौँ तल माछा ल्याउनलाई। जाँदाखेरि चाहिँ माछा पाएको थिएनौँ हामीले होइन। अनि पछिबाट चाहिँ यहाँनिर हाम्रा आदरणीय दाईहरूले माछा पठाइदिनु भएछ, तल भाउजूले ल्याइदिनु भएको थियो। रातो माछा मैले लगाएको छु, यहाँ तपाईँहरूले देख्दा पनि हुनुहुन्छ होइन। रातो माछा ऊ यहाँ खेलिरहेछ ऊ। यो माछा चाहिँ हजुर उहाँहरूले आफै ल्याइदिनु भयो क्या तलबाट। चारवटा छ यहाँ रातो माछा ऊ। अब यो बच्चा काट्ने बेला पनि भएको होला यसको सायद होइन, चारवटा। अनि त्यति बेला माछा पाएको थिएनौँ। उनीहरूले फेरि खबर पठाउनु भएछ, एकजना हाम्रो त मेरो त सोल्टी पर्नुहुन्छ, उहाँले खबर पठाउनु भएछ आउनुहोस् है माछा हामी झिक्छौँ भनेर। अनि त्यो भएर त्यो माछा लिनको लागि अहिले चाहिँ खबरै पाएर हामी जाँदैछौँ। त्यतातिरको तलतिरको दृश्य हामी हजुरहरूलाई देखाउनेछौँ। माछा लिएको मात्रै नभएर तलतिरको हाम्रो गाउँहरू कस्तो छ हामी देखाउनेछौँ। यो पटक पटक देखाएको छु, तर कस्तो छ भने नयाँ साथीहरू आइरहनुहुन्छ नि त। अनि नयाँ साथीहरू आइरहनु हुँदाखेरि चाहिँ मैले फेरि त्यही प्लेसहरू देखाउँदाखेरि नयाँ साथीहरूको निम्ति चाहिँ नयाँ नै एउटा कन्टेन्ट बन्न जान्छ। त्यस कारणले गर्दा म त्यो कुराहरू देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने साथ सहयोग सपोर्टको निम्ति सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट सेयर र लाइकको पनि अपेक्षा गर्दै म भिडियो अगाडि बढाउँछु है त साथीहरू। अहिले चाहिँ मध्य दिन छ, त्यस कारणले गर्दा मैले रोपेको आइस प्लान्टहरू जुन थियो नि, यो पनि मजाले घाममा चाहिँ यसरी फक्रिन्छ क्या, मजाले फक्रेको छ परसम्म चाहिँ मजाले आइस प्लान्ट यो मध्ये दिउँसो चाहिँ फक्रिन्छ। यो लेट हामीले रोप्यौँ, त्यस कारणले गर्दा यसको झ्याङहरू ठुलो हुन सकेन, ढिलो रोप्यौँ हामीले, त्यही भएर ल जाउँ। यो चाहिँ सिजनमै रोप्नु हो भनेदेखि चाहिँ आइस प्लान्टले ढ्याप्पै ढाक्थ्यो क्या यो। हामी लाग्दैछौँ ओह्रालो, भिडियो हेर्दै गर्नु होला। हामी तल पुगेर आउँछौँ, नानी चाहिँ घरमै छ आज, छुट्टीको दिन होइन। लाग्दैछौँ घरलाई छोडेर तल तल तल, निकै तल। गर्मी छ अझ यहाँदेखि तल त गर्मी बढ्दै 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 जान्छ। कस्तो सुक्खा छ अहिले आज चाहिँ, घाम लाग्दा त प्योर चैतै देख्दो रहेछ नि त। चैतको महिना चाहिँ आज चाहिँ प्योर मलाई लाग्यो, जति नै सुक्खा भयो भने मलाई यही मौसम मनपर्छ। होइन नि, यतिखेर बर्खामा पो त अस्ति।
अनि मागेको पनि थिएँ त्यो पोखरीमा एक दुईवटा हालौँ भनेर कि, तर त्यति विश्वास चाहिँ लागेको छैन। को नि त, लु गएर आउँछौँ ल।
माछा वाल्ले उहाँनिर फोन गरेर बोलाइदिनु भनेर हो मलाई चाहिँ।
कालै माछा, कालो माछा कि रातो माछा? रातो त पौडिन्छ सक्दैन।
नसक्दो रहेछ है।
अरे त्यो डुलाउँदै लिएको माछा उयो गरेको त रोग थिएछ, त्यही सरेर सबै मऱ्यो।
मुखतिर।
हामी जाँदैछौँ ओह्रालो, थुप्रोजना भएको छ, स्टुडेन्टहरू पनि अगाडि अगाडि हुनुहुन्छ, अगाडि अगाडि दिपाहरूसँग। मजाले हावा चलिरहेको छ, सुक्खा छ मौसम। हाम्रो यात्रा चाहिँ ओह्रालोको छ। फाटेछ जुत्ता? जुत्ता फाटेछ?
हो र चप्ली अरे हो, घरमा लाउने चप्ली यस्तै
उयो चप्ली घरमा लाउने चप्ली अरे।
ए अब किन्नुपर्छ शनिबार।
फाटिसक्यो अरे। त्यहाँ त आउनु छोड्यो बहिनीहरू त अहिले। सुप्रिया के पकाउनु?
उयो भन्दै थियो अरू अरू काम पनि लायो अरे हौ साह्रो। अरू काम पनि अरू झाडु पोछा पनि पो गर्नु लायो।
अहिले आउँछौँ नि, चिप्सो चाहिँ ठिक पारिराख्नु न।
यहाँनिर खोर्सानी रोप्नलाई रेडी गर्दै रहेछ। हाम्रो घरदेखि मासतिरको घर हाम्रो दाईहरूले, उहाँहरूको बारी हो यो। पहिला त खेत हो यो होइन। अनि यो चाहिँ हाम्रो बारी फेरि यता चाहिँ यो पहिलाको हाम्रो खेत, अहिले चाहिँ चियाबारी। यो चाहिँ हाम्रो माइला दाईले खानुहुन्छ यो बारी चाहिँ। यो चाहिँ यसलाई हामी आहाल खेत भन्थ्यौँ क्या पहिला। यो खेत हाम्रो होइन, यहाँ माथि देख्दैहरूको पहिला हाम्रो थियो, अहिले त्यो काकाहरूलाई त्यो बेचिकन चाहिँ काकाहरू बस्नुहुन्छ त्यहाँ। यता पर पनि छ हाम्रो जग्गा, त्यो पनि माइला दाइले खानुहुन्छ। यो चाहिँ हाम्रो बडाहरूको जग्गा यतापट्टिको चाहिँ। अहिले पर गाउँहरू देख्दै हुनुहुन्छ, रमाइलो छ। हामी त्यसलाई पल्लो गाउँ नै भन्ने गर्छौँ। त्यहाँ चाहिँ निरौला सुब्बाहरू बसोबास रहेको ठाउँ। त्यहाँदेखि उतापट्टि चाहिँ हाम्रो न्यौपाने साथीहरू बस्नुहुन्छ, राईहरू होइन। अनि यता उता जहाँ जाँदैछौँ त्यहाँ चाहिँ देवन, लिम्बू अनि गिरी साथीहरू बस्नुहुन्छ, पौडेलहरू पनि हुनुहुन्छ। त्यो ठाउँमा हामी जाँदैछौँ। उतैबाट
रोटै सुप्रिया आउँदैन भोलिदेखि इन्डिया पो जान्छ अरे, इन्डिया।
सुप्रिया कुद्नु थाल्यो नि। ए हो र? ए
भारत जाने अरे आमा छोरी।
कस्तो मजाको भएको छ हरियो चिया बगान। अस्ति एक चरण टिपिसकेको यो चाहिँ। आहा, कति राम्रो देखिएको दृश्य। अझै हाम्रो यात्रा ओह्रालै छ, चियाबारी माझबाट जाँदैछौँ। यस्तो मजाको छ नि। सानो बहिनीहरू त तल पुगिसकेछ। के भन्दैछ बहिनीले?
के हो?
हँ?
अहिले चिनेन नि त, चिनाइदेऊ न।
ए के हो नाम कुकुरको बहिनी?
कुकु अरे कि कुकु अरे?
ए
उयसको क्या त, उयसको बच्चा हौ के अरे तपाईँहरूको माइतीले आएर सुतिरहेको थियो नि।
आइस, आहा आहा।
ए विकासहरू पढिदिएको।
अँ त्यसकै बच्चा।
यो चाहिँ हाम्रो बहिनीको चाहिँ यता घर आइपुग्यो। यहाँबाट चाहिँ हामी छुट्ने नि बहिनी, अब अहिले आउने नि हामी फर्केर।
अहिले आउँछौँ ल, किन आउनु
ल ए ल ल ल ल तल भेटौँ ल अहिले।
ए ल अहिले भेटौँ ल।
अँ गयो, तल भेट्नुपर्छ है अहिले सुप्रिया।
कोपी कसको हो? ए बन्दा कि फुल हौ?
सानो बहिनीको घर आइपुग्यो, अब हामी दुईजना लाग्दैछौँ ओह्रालो। सानो बहिनीको घर त्यता अघि, त्यो ठुलो बहिनीको घर चाहिँ यता फेरि ऊ त्यहाँ तल।
स्कुलले कुकुरहरूले पछ्याएको अस्ति हामी हिल जाँदा कुकुरले स्कुलबाट पछ्याएको होइन, पर गयो आउँदा पनि हामी।
अब चाहिँ ओह्रालो बाटो सकियो, हामी तेर्सो बाटो लाग्दैछौँ। सिधा ओह्रालो थियो क्या अहिलेसम्मको चाहिँ, अब चाहिँ तेर्सो बाटो। यहाँ पर काकाले मैले भेट्नु भयो, अनि घरमा माछा राखिदिइरहेको छु है लानु भन्दै हुनुहुन्थ्यो। अहिले फिर्दाखेरि हामी लान्छौँ होला सायद। आइया, अब कहाँबाट आएको? ए ल ल ल ल, यो ओह्रालो पनि झर्छ यिनीहरूको बारी। ए तल छ नि त। अँ कस्तो मजाले फुलेछ फलेदोले
यतिखेर हो कि फलेको।
हो।
ए यताको घरमा आएको त तल हौ।
कहाँ कुच्चोको चाहिँ भाउ नआएर होला योपालि थुत्नु भएन रहेछ। जे जस्तो भए पनि थुत्दा चाहिँ हुन्थ्यो है। कि कसको हो यो, थुत्नै भएन रहेछ त हौ। यस्तो मजाले मकै हुर्केछ यहाँ त। आमामामा, यति बाक्लो रोप्नु पर्दो रहेछ, हामीले त पातलो रोपेछौँ। कस्तो कस्तो मचानमा चढिसकेछ यहाँ त। ए आमा ल, औल भनेको औल नै हो, औल भनेको औल नै। हामी पुग्न आँट्यौँ, यहाँ पल्लो घर मात्रै हो। अब चाहिँ हामी पुग्न आँट्यौँ। यस्तो मजाको मैदान पो छ त यो ठाउँ त, कति मजाको छ है, टार परेको ठाउँ।
पौडी खेल्दैछ क्या हौ।
ल हामी जाने घर चाहिँ त्यहाँ सोल्टी घर पुग्न लाग्यौँ। यहाँ पक्कै पनि उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होला। ए लु धमाधम, लु धमाधम है, कुलो काटेर।
लु बाटो सोल्टी
ए लु है लु, माछा टिपाइदिए यस्तो पो रहेछ त।
यसो पो गर्दैछौँ त हामी।
आमामा उहाँ हेर्नु आउन माछा छिटो, टाउको निकालेको। अरे बाफ्रे, लु हेर ऊ
आमामा
देख्यौ, लु पर्थ्यो नि हौ।
होइन, अघि उहाँ दुई भाइले पानी खोलेर पठाइहाल्नु भएछ नि त, अन्त त हिलै मात्रै भयो नि यहाँ।
ए हो र, सन्तोष दाजुलाई त झन्डै चिनिनँ नि मैले।
ए होइन, उहाँलाई चिन्दैन,
यसो हेर्छु ठुलो न ठुलो मान्छे देख्छु।
टाउको ठुलो भएर हौ सोल्टी।
अँ रहेछ। अनि माछा त कति छ त अनि पछाडि गयो,
हजुर, कति छ माछा?
जालै हाल्नुपर्छ हौ यो त, नभए त 7 दिन नहुने रहेछ।
होइन, अब साध्यै छैन जाल हालेर कति चाहिँ चङ्खो छ अब।
यो हिलो फ्याँक्नलाई हो सोल्टी अब।
हजुर, यो हिलो एकताल चाहिँ नि 4 वर्ष 5 वर्ष भयो कि अनि यो पालि चाहिँ
हजुर ए हो हो, हिलो निकै नै भएछ।
पछाडि लाउनु त
उहाँहरू पनि हुनुहुन्छ, बलुवा बोकेर आउनु।
ए बालुवा बोक्नु हुँदो रहेछ नि यहाँ त। यो यसरी टिपेर त 7 दिन आउने रहेछ। यहाँ कति छ माछा ऊ। आमामामा,
उचाल्नु नि तपाईँले भएछ बाल्टी।
यहाँ माछा एकदम डरलाग्दो टिपाइ हुँदैछ है।
पा जस्तो देख्दो रहेछ नि, पानी कम्ती हुँदा
र त टिपेर त 7 दिन आउने रहेछ नि। ए सिम्दैन, बालुवा बोक्नु हुँदैछ। हजुर है, हिलो धेरै नै भएछ नि त। ऊ यहाँ ठाउँ ठाउँ वाल पनि लडेछ। माछा टिपाइ खतरा छ।
ए हुन्छ, कति चाहिँ रहेछ त हौ माछा त नि।
अँ हजुर ल माछा त यी।
ए अँ, ए डाक्टर पो ल्याउनुपर्छ, माछाले कहाँ जाति हुन्छ, डाक्टर ल्याउनुपर्छ बिरामीलाई।
ए अँ बिरामी छ है।
कति जाति उयो जाति भयो त्यो बहिनी?
हजुर,
को
देख्दैछु म।
माछा रखाइ त यता रहेछ नि त।
आज मामा ए के हो फुपाहरूलाई सुक्खा बनाइदिउँ भनेको।
ए भनेको माछा कुप सफा गर्दा सब्जी चाहिँ आलुको। ए
म त बेलुका दुईजना मान्छे कत्रो सब्जी काटेको पऱ्यो।
है नि। अहिले छान्छ होला यो, त्यति सानो ठुलो गर्ने सजिलो होस् भनेर।
ए ए त्यसो त। अँ
सब्जी उनीहरूलाई खान्छ नि, हामी त यहाँ माछा खान्छ।
माछा अँ पोलेर भए पनि खानु पऱ्यो नि त, पकाएन पकाएन भने पनि।
हजुर हजुर हजुर।
ए दिपक भाइ पनि हुनुहुँदो रहेछ।
ल भाइ, एउटा सिप्रेको छैन, यसरी सट्ट उता लाग भएको नि।
आउने रहेछ दाजु त्यसरी।
आउँछ भाइ, छप्पनी कि अलिक गहिरो उफ्रिहाल्छ नि त यो त पसेको
हजुर, छप्पनी चाहिने हो अरूभन्दा पनि। हजुर हजुर हजुर। आएँ है अहिले चाहिँ।
हुँदैन, बाल्टी नै चाहिन्छ।
होचो बलमा त लानिहाल्छ नि
बाल्टी।
यस्तो रमाइलो पो देखियो आज त, मौसम पनि राम्रो भयो, चडक्क देखियो नि हौ, दामी।
हजुर राम्रो नि हो, मौसमले साथ दिएर मात्रै नि आज। हिजो साथ दिएको थियो नि, फेरि बारी बोजू
हिजो पनि साथै दिएको थियो।
चिप्लिँदो रहेछ नि।
गएको हो।
ए त्यसो पो हो?
अहिले हिजोको नभए त हिजोको प्लान थियो नि त मेरो।
र त शनिबार
सक्यो।
ए लु अलिक उठाउँदै गर्नु त जानु, अहिले बोक्छौँ हामी।
अहिले मदन सरले भिडियो बनाइदिनुहुन्छ नि, उहाँहरूले माछाको बारेमा त उहाँलाई अलिक थाहा छ।
दाजुलाई कति समय पछाडि देखेको, सबै थाहा छ कुन कुन जातिको माछा?
यता ले न भाइ।
दाजुलाई के थाहा नहुन्थ्यो।
हजुर
ल ल ल भनिदिनुहोस् है दाजु, माछा कुन कुन प्रकारको छ यहाँ?
ओ एउटा
हजुर, यो त मलाई त त्यति थाहा
ग्रास
बाल्टी ल्याएर
लागेन कि।
कार्प र कमन कार्प होला हौ है।
हजुर, त्यो हुँदैन नि भाइ, उनीहरूको त्यो एउटा ल्याउनु त डोको भए पनि सिप्रिङ सबै यसो लाउनु होइन, बल्ल ऊ पुग्यो।
तपाईँ बल्ल उठाउँदै गर्नु ल। होइन अलिक उठाउँ जानु।
अब म त के उठाउँछु अब,
होइन
दाजु गम्बुटमै पस्नु भयो नि हौ, सोल्टी होसियार रहनुहोस् है, डुबिगयो भने त उहाँलाई।
होइन यो अब
बाटौँला नि त।
अनि दाजु गम्बुटसँगै पस्नुभयो, अचम्मै लाग्यो म चाहिँ।
यहाँ हाल होइन, त्यहाँ छ, उता जान्छ।
मसिनो ल्याएको हेरौँ ल।
छ भाइले टिप्दा त एकैछिनमा। यहाँ छ हाम्रो माछाको कलेक्सन चाहिँ, यता पल्लोमा पनि छ। मसिनोलाई त अलिक असर परेछ,
लु बाल्टीमा भएको हालिदिउँ।
तपाईँले पक्रिन्छ कि अनि त्यसमा हाल्दै उता लैजाउँ।
निकै लाटिएछ नि उ त्यो ठुलो त है।
ठुलो चोट लाग्यो नि,
फेरि होइन हिलोमा बढी भयो कि बिचराहरू लाटियो नि हौ।
त्यो अहिले खाजा
अलिक लाटिनु पर्ने थिएछ।
अन्त बाहिरै पो राखिदिन्थ्यो कि मैले हालिदिएको।
ए हो र,
पश्चिमतिर जाने हो है।
ए त्यसो हो। बाउ चाहिँ सचिव, छोरा चाहिँ उल्टो जन्मेछ अरे।
उल्टो छ मेरो, ऊ सचिव भएछ।
हो
दामी हुन्छ है,
अब यो त एक नम्बर हो नि सिपी।
कम्ती निस्किँदैन नि त यहाँ त।
भिटामिन हो।
तर यसले चाहिँ खोल बढाउँदो रहेछ क्या।
साह्रै साह्रै मजाले मिहिनेत गरेर काट्यो नि त
यस्तो दिँदै मासु पनि ठिक
होइन यो आउँछ,
बुहारीले आलु चाहिँ।
आलु चाहिँ दाजु ला हौ,
हजुर
ऊ घरको छ।
होइन आउँछ, होस् न, मर्दैन।
ए
छोरा चाहिँ हौ।
थुप्रो थियो नि हौ।
हिजो अस्ति
लु त्यसो भए अब हिलो तपाईँ दुईजना वाल उयो कि तपाईँ गोडिदिनु त झार, उयो भित्ता दुई भित्ता लाइन्छ
ल ल
चिया खाएँ त मैले। हजुर होइन भयो भयो, चिया दर खाइयो नि, मिठो पनि खाइयो।
बनाउनु हौ।
आज साह्रै राम्रो मौसम भएर नि यहाँ कस्तो मजाको क्यामेराले पनि राम्रो लियो।
अब तपाईँहरूलाई अमर सर, तपाईँहरूलाई अब अलिक दिन चाहिँ यसो घुमफिर यता त्यता गर्नु यसो फुर्सद भयो।
हजुर अब चाहिँ सेसनको अन्तिम भयो कि छ होला यता।
अब अलिक दिन चाहिँ
हेर त
अलिक यता हो है, उसिटिन्छ यता आयो नि। लु रुपेश भाइ यता, तिमी सक्दैनौ, तिमीलाई त अहिले ती कोपमै पो लाउँछ।
फ्याँक्नुपर्छ होला।
होइन छोड छोड छोड, म पक्रिदिन्छु।
होइन दिपक भाइले सक्ने नै कुरा गरेको छ, हेरौँ न। अन्त
होइन सक्दैन हौ, ए यहाँ
ए यता आउनु तिमी, अप्ठ्यारो भयो तिमीलाई।
लु त
अब त गर्ने
अब चाहिँ गले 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 आहा आहा हो ला हो, बिजोकै भइगयो नि
उता सानो भए त
ल
रहेछ। यो त 1 किलो
ल
बेसी छ।
ज्यादा छ ज्यादा,
बढी छ नि है। हेर हो बिजोक भन्ने बिचराको
जानु न, झाडु उखाल्नु न, जानु जानु।
पानी बिना माछा।
यसरी तडपिन्छ लु हेर, पानी बिना लाटीको नि हौ, ठुलो छ माछा।
हेलो
अलि माथि
पानीमा मात्रै हो नि।
अब्बुई सक्छौ लु त, लु ट्राई गर त एकचोटि।
सक्नुहुन्न होला,
मान्छेले सक्ने नै कुरा चाहिँ गरेको छ, हेरौँ अब।
अलिअलि पखाल्नु न, म पानी दिन्छु।
लु त,
होइन एकछिन मरिजाओस्।
त्यो भाउजू यहाँ छ,
ऊ यहाँ पानी छ नि, ऊ लु त
यो त उयो पो रहेछ माउ पो।
उचाली ल्याउनु
उचालेर ल्याउनु ल। ल मजा आउँछ नि माछा। ल यहाँ माछा धुवाइ धुवाइ हुँदैछ है। ल कमन कार्प त मऱ्यो नि हौ।
सानो छुट्टी ल्याएको खप्का निकाल्ने होइन र पहिला
ल
हो, यो झिकिहालौँ
खप्का एउटा उयो ल्याउ त थाल।
भाइको तरिका रहेछ नि त आफ्नै प्रकारको। रहेछ अन्डा?
ए उयो त्यो अलग्गै राख नि माटोमा नहोला
रहेन रहेछ हौ अन्डा।
हो र,
ल
त्यो
यो निकाल्नु त, यो त भइगयो,
एकछिन त्यो बाहिर उयो टोइलेटमा लगेर हाल।
ल यहाँ अब पोखरी सफा सुरु भयो है। अब पट्टा लगाइँदैछ। झार गोड्नेलाई दाजु पछाडि पेल्नुहुन्छ है। दाजु व्यस्त हुनुहुन्छ नि हौ यहाँ,
हजुर
गोडमेलमा हुनुहुँदो रहेछ नि त तपाईँ चाहिँ।
हजुर हजुर,
अब माछा नपाकिन्जेलसम्म गोडाइ यत्तिकै हो।
यतिकै यतिकै। अब के गर्नु त, अब दिँदैन त मा
माछा दिँदैन, माछाको पोखरी सफा गर्नु ल्याउँछ, आलु काट्छ, अन्त कसले गोड्छ हौ?
आलु काट्छ हो, कसले गर्छ यो? अनि
लाग्छ भल्छ।
यो चाहिँ हाम्रो काम गर्ने साथीहरूलाई अरे। अहिले चाहिँ अलिक खुसी देखियो पर पर, नभए त
झार गर्ने
आलुको सब्जी देखेर त हरेस मानिहालेको थियो नि।
लाग्दो भइगयो।
त्यही त सकिँदैन।
अनि अब यो के हो कति हो
मिलाइराख्नु पऱ्यो नि त।
अब यो खालको हिरो तारेर त कहाँ भोलि त
त्यही त, पर नि दाजु कति खुसी भएर काम गर्नुभएको। ल यहाँ भाँडामा पस्दैछ यहाँ हाम्रो लागि यो चाहिँ सोल्टीको पोखरीको माछा
यो त बेच्नु त यस्तो त फाइदा हुँदैन नि खालि, तर के गर्नु यो यत्रो बनाउनु त।
हो नि। यत्रो बनाउनु चाहिँ साह्रो नि त, असुङ भनेकै हो त होइन। ल हामीले चाहिँ माछा पनि पायौँ, दिपा रेडी भयो। अब लाग्दैछौँ सोल्टीकोबाट माछा लिएर। ल सबैजना रुपेश भाइ भेट्दै गरौँ, निस्क्यौँ न मासतिर ल फुर्सद हुँदाखेरि। होइन होइन फेरि आउँछौँ हामी, अब यहाँ त आइरहने हो नि त। ल भाइहरू सबैजना, दाजु हामी लाग्यौँ है, सन्तोष दाजु लाग्यौँ। लु सबैजना ल धेरै धेरै रञ्जित भाइ हामी लाग्यौँ माछा लिएर। यस्तो मजाको माछा पायौँ।
पानी यो चाहिँ उयो अरे बच्चा काट्नु
पानी फेर्दै जानुपर्छ कमन कार्प हो। ला छिटो छिटो पानी फेर्नुपर्छ न मर्छ।
फोन हाल्नु
सरासरी जाउँ ल, पानी छ होइन, त्यो पाइपै लैजाउँ न, पाइपै लैजाउँ न। पाइप भोलि बनाउँ। यहाँ माछा यहाँ माथि बेकुराएको छु, माछा धेरै छ त्यो भएर टाइट भयो नि त, बिचराहरूलाई साह्रो पऱ्यो क्या। एक दुईवटा त मर्छ नै होला नि। यहाँ बाटोमा हामी चाहिँ पानी फेर्दैछौँ। के गर्दैछ हौ? यहाँ हामी माछा लिएर आएर यहाँ बिछाइरहेको छौँ पानी चेन्ज गरेर।
नित्याले बोजूलाई खोइ त हौ सघाएको।
नित्य आएको छ, अब नित्य आएपछि यहाँ ढुक्क भइहाल्यो नि। आइयो
माथि बस्छ होइन त उता
आजदेखि यतै बस्ने क्या। ए हस् हुन्छ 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 हुन्छ।
यतैबाट धाउँछ अरे नि त, उहिले पनि धाएको ला आधी भएछ।
फल्नु भएको अब पिस्नु यसलाई जाँतो छ
पारीपट्टि
कहाँनिर?
पारी देखा
ए कोदो।
हामी चाहिँ घर आइपुग्यौँ, बल्ल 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 पसिना खलखल भयो, माछा मर्छ भनेर चाहिँ स्पिड आयो क्या, गल्यो। अब यहाँ माछा हालिदिन्छौँ हामी। यहाँ हाल्नुभन्दा अगाडि एकछिन त्यो बाल्टीमा यहाँको पानीसँग त्यो घुलमिल हुनु पऱ्यो नि त, त्यो भएर त्यो बाल्टीमा एकछिन राख्छौँ, त्यस पछाडि मात्रै यहाँ हाल्छौँ। अब यहाँ मेरोमा चाहिँ अलिकति पानीको दुःख दुःखै छ खानालाई, र यत्तिको पानी चाहिँ आइ नै रहन्छ 24 घन्टा होइन। तर मैले अहिले लिएको जुन सोल्टीको घर थियो त्यहाँ त अब एकदम यति राम्रो पानीको सुविधा छ उहाँहरूकोमा त है, जति पनि माछा पाल्न सकिन्छ क्या त्यहाँनिर। यो मेरो घरदेखि उतापट्टि म खोला देखाउँथेँ नि सधैँ, त्यो खोलाको पानी हो क्या त्यहाँ जाने चाहिँ। त्यो चैत वैशाख एकदम ठुलो पानी बगिरहन्छ, बर्खामा त कुरै नगर्नु। अनि आज चाहिँ हामी तलतिर गयौँ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हामी जुन घरमा गयौँ उहाँहरूले हामीलाई दिनुभएको सेवा सुविधाप्रति हामी अत्यन्तै खुसी छौँ। धेरै धेरै धन्यवाद, माछा हामीलाई प्रदान गरिदिनु भयो। उहाँहरू आफैले फोन गरेर बोलाइदिनु भएको थियो, बोलाउनु भएको थियो, आज कुप सफा गर्ने आउनु होला माछा ल्याउनु भन्नुभएको थियो। पहिला पनि हामी माछा ल्याउनु गएको थियौँ नि त, त्यति बेला चाहिँ उहाँ बारीतिर हुनुहुन्थ्यो र हामीले माछा पाएको थिएनौँ। अनि बोलाएर अब गाउँघरमा यो खालको आदान प्रदान भइरहन्छ क्या, त्यो भएर त गाउँ प्यारो छ नि होइन। साथीभाइ इष्टमित्र यसरी नै तल्लो घर माथिल्लो घर सरसहयोग चलिरहन्छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। आजको हाम्रो गाउँको दृश्य, मेरो गाउँ यहाँ माथि अन्तुराणादेखि फैलिएर यहाँ तल मेची खोलासम्म पुगेको छ। त्यही पेरिफेरीमा रहेको भूदृश्यहरू म तपाईँहरूलाई देखाउने गर्छु। सायद त मलाई लाग्छ टाढो टाढोको साथीहरूले मन पराइदिनु भएको छ। कतिजना साथीहरूले त अब होमस्टे सञ्चालन गर्नुपर्छ हजुरले भनेर चाहिँ मलाई सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ। तर होमस्टे सञ्चालन गर्ने इच्छा चाहिँ हो मेरो, तर अब त्यो सम्पूर्ण कुराहरू त्यो पूर्वाधार तयार भइसकेको छैन कि। होमस्टे सञ्चालन गरिसके पछाडि त अब यहाँनिर चाहिँ मैले दिन सक्ने सेवा सुविधा चाहिँ मैले दिनुपर्ने हुन्छ, उहाँहरूले मागे जति सेवा सुविधा मैले दिनुपर्ने हुन्छ। त्यो चाहिँ मैले अहिलेसम्म त्यो पूर्वाधार तयार गरिसकेको छुइनँ। आगामी दिनहरूमा, भविष्यका दिनहरूमा त्यो हुन्छ होला सायद होइन, म होमस्टे सञ्चालन गर्छु होला सायद पछि गएर चाहिँ, तर अहिले चाहिँ त्यो छैन। हामी परिवार पनि सानो छौँ अनि मेरो जागिरले गर्दाखेरि भनौँ न एउटा पेसा छ मेरो, त्यसले गर्दाखेरि चाहिँ म घरमा पनि बस्न पाउँदिनँ। त्यही भएर त्यो सञ्चालन गर्न चाहिँ मैले सकिरहेको छु। जे सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि थुप्रो थुप्रो धन्यवाद हजुरहरूलाई। यति नजिकको भएर चाहिँ मलाई सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, धेरै धेरै धन्यवाद है। त्यो पनि खनाइदेऊ न, त्यहाँ खनाइदेऊ न, ल पानी बाहिर गयो भने केही फरक पर्दैन। ल अब चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरूको साथ सहयोग र सपोर्टको अपेक्षा गरिरहन्छौँ। आगामी दिनहरूमा यस्तै यस्तै कन्टेन्टहरू हामी चाहिँ ल्याइरहनेछौँ, भिडियोमा ल्याउनेछौँ होइन। अनि तपाईँहरूसँगको सामिप्यतालाई अझै हामी नजिक बनाएर लानेछौँ। माया गरिदिनु होला। हामी इलाम जिल्लाबाट समालबुङ, यो चाहिँ वडा नम्बर 5 सूर्योदय नगरपालिका अन्तर्गत पर्छ। यो ठाउँ चाहिँ अब यस्तै यस्तै भूगोलले भरिपूर यो ठाउँबाट हामीले प्रसारण गरेको च्यानललाई, कन्टेन्टहरूलाई माया गरिदिनु भएको छ। भिलेज लाइफ मेरीगोल्ड लाभुङ सदा सर्वदा हजुरहरूको सुख शान्ति र समृद्धिको निम्ति कामना गर्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते अर्पण गर्दै हामी बिदा हुन्छौँ। अहिलेलाई भने हामीले हात हलायौँ, हामी यहाँ तिनजना छौँ। हवस् त नमस्ते, bye Bye.
Bye bye.